कति निर्मम हुँदो रहेछ सत्ताको लडाइँ। आफ्नैहरूले आफ्नैलाई, आफ्नै पूजनीयलाई आफैले दोष थोपार्दिने, फेरि उसकै छोराका टाउकामा, जो मारिएको छ उसकै टाउकामा। सबैलाई मार्यो अनिखेरि यताबाट लगेर गोली हान्यो अरे के, गोली पनि हान्दाखेरि नि यताबाट पिस्तोल नहानेर चलायो दाहिने हातले पिस्तोल अरे, तर लगेर यतापट्टि लगेर बडा अप्ठ्यारोसँग हानेछ। यस्ता आरोप लाउँछन् राजनीति। त्यसकारण हामीले बुझ्नुपर्दछ, हामीसँग कुनै प्रयोगात्मक ढङ्गले चल्ने, सुविस्ता ढङ्गले सुस्तरी हिँड्ने त्यो समय हामीसँग अब छैन।